नेपाल कम्यूनिष्ट पार्टी एमाले सिन्धुलीको ८औं जिल्ला अधिवेशन कमलामाई पार्टी प्यालेसमा आज उद्घाटन गरिएको छ। नेकपा एमाले महासचिव शंकर पोखरेलले पानसमा बत्ती बालेर उद्घाटन गर्नुभएको हो। आज उद्घाटन भएको अधिवेशन भोलिसम्म चल्नेछ। नेकपा एमालेको नयाँ नेतृत्वको लागि सर्वसम्मत नेतृत्व चयनको लागि प्रयास गरिने र सर्वसम्मत नेतृत्व चयन हुन नसके निर्वाचन प्रक्रियाबाट अधिवेशन सम्पन्न गरिने जनाइएको छ। अधिवेशनको उद्घाटन समारोहमा बोल्दै महासचिव शंकर पोखरेलले सिन्धुलीमा नेकपा एमाले सफल हुनको लागि वामपन्थी आन्दोलनलाई एमालेको नेतृत्वमा केन्द्रित रहन जरुरी रहेको समेत बताउनु भएको छ। मुलुकमा भएका जे जति समस्याहरू छन् त्यो समस्याको जड राजनीतिक स्थिरता रहेको समेत उहाँले बताउनुभयो। यस्तै एमाले सिन्धुलीका इन्चार्ज खेम लोहनीले नेकपा एमालेको इतिहासमा महत्त्वपूर्ण उत्सव अधिवेशन भएको बताउनुहुँदै यो अधिवेशन हर्ष र एकताको साथ सफलतापूर्वक सम्पन्न गर्ने बताउनु भएको छ। नेकपा एमाले राष्ट्र निर्माण गर्ने पार्टी भएकाले नेपाली नागरिकको एमाले पार्टीमा विश्वास रहेको उहाँको भनाइरहेको छ। जिल्लाका 2 नगरपालिका र 7वटा गाउँपालिका अन्तर्गतका भूगोलबाट 514, जनवर्गीय संगठनका 67, जिल्ला कमिटी सदस्य 130, सल्लाहकार 25 र मनोनित 39 गरी कुल 784 जना प्रतिनिधि सहभागी छन्।